नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ हाम्रो पोडकास्ट लुकेको कथामा। अनि आज हाम्रो गेस्ट हुनुहुन्छ गौरव मल्ल। अनि युवा उहाँले चाहिँ हाम्रो पोडकास्टको लागि हाम्रो किम्ती समयबाट केही समय छुट्याइदिनु भएको हुनमा धेरै धेरै धन्यवाद। म चाहिँ आज गौरव मल्लसँग केही कुराकानी गर्नेछु, तपाईँहरूले नि केही हेरिदिनु होला। Gaurav Malla, thank you for joining us.
Hi, I'm fine, and yours?
How are you? I am also fine. Can I get your introduction?
My name is Gaurav Malla, and I'm from Bhambara.
हजुर।
And I want to some spend time my small brother the hidden story of Mugu of new cast, new podcast.
यस, अब चाहिँ हामी नेपालीमा कुरा गरौँ।
हुन्छ।
अनि तपाईँ चाहिँ अहिले के गरिरहनु भएको छ मलाई भन्न सक्नुहुन्छ?
म चाहिँ बाहिर प्रोसेसमा छु, युरोपको प्रोसेसमा।
हजुर हजुर
म चाहिँ अब बिस्तारै बाहिर जाने प्लानिङ छ।
हजुर। अहिलेका युवाहरू धेरै विदेश पलायन भएका छन् र नेपालमा बेरोजगारी, आर्थिक समस्या र रोजगारको कमीले गर्दा धेरै युवाहरू विदेश पलायन भएका छन्। त्यसको मुख्य कारण चाहिँ के होला?
यसको मुख्य कारण चाहिँ हाम्रो अब त्यही एजुकेसन सिस्टम नै भनौँ होइन।
हजुर हजुर
अब नेताहरू पनि त्यसमा करप्सन धेरै भइरहेछ, अब जिडिपी डाउन अफ हुने पनि भइरहेछ।
हजुर
मेन नो इन्भेन्सन्स, इन्भेन्सन छैन हाम्रो देशमा।
हजुर हजुर
इन्भेन्सनहरू गर्नु पऱ्यो, अन प्रोडक्टहरू गर्नु पऱ्यो होइन।
हजुर
अब न्यू स्टाइलमा एउटा होइन, अब एजुकेसन सिस्टम चाहिँ मेन चेन्ज गर्नु पऱ्यो, त्यही हो।
हजुर। है, त्यो एजुकेसन सिस्टम मात्रै एउटा मुख्य कारण हो र बेरोजगारीको?
अब मुख्य कारण अहिलेलाई त मुख्य कारण जस्तै नै हो, अब अरू पनि गर्नु पऱ्यो।
हजुर।
अरू अरू पनि त्यो अब मेन त एजुकेसन सिस्टम नै भन्छु म त।
हामीले हेर्न सक्छौँ सहरतिर अथवा गाउँतिर कतिपय शिक्षित दक्ष जनशक्तिहरू अझै नै बेरोजगारी छन्। त्यसको कारण चाहिँ मलाई चाहिँ लाग्छ किन भन्दाखेरि सरकारले अहिले सिपमूलक कार्यक्रम तिनीहरू दिएको छैन। हाम्रो नेपालमा उद्योगहरूको कमी छ। हाम्रोमा अब र मेटेरियल्सहरू धेरै प्रड्युस हुन्छन्, तर त्यसको लागि चाहिँ र मेटेरियलबाट चाहिँ केही उत्पादन गरेर जस्तै हाम्रो उद्योगबाट चाहिँ पारित गर्न सकेका छैनन्। त्यसकारण नै बेरोजगारी बढ्न सक्यो जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ?
र मेटेरियल्सहरू राम्रोसँग उत्पादनहरू गर्नुभयो, त्यसलाई अब यताउति अब ठाउँमा अब कुनै ठाउँमा राम्रोसँग त्यो लगाइदिनु पऱ्यो होइन।
हजुर हजुर हजुर
अब ध्यान आकर्षणहरू जानु पऱ्यो, र मेटेरियल्सहरू अब त्यसलाई राम्रोसँग उब्जनीहरू गर्नु पऱ्यो।
हजुर हजुर
अनि त्यही हो, अब मेन त त्यही नै हो भनौँ अहिलेलाई।
हजुर। हामीले जस्तै तपाईँकै गाउँघरको मुगुको उदाहरण लगाउन सक्छौँ। हाम्रो मुगु एउटा स्याउमा उत्पादन गर्ने एकदम धनी जिल्ला होइन, स्याउ अत्याधिक रूपमा पाइन्छ होइन मुगुमा। अब त्यो स्याउलाई मैले सुनेको त्यो स्याउ चाहिँ गाईबस्तुले खाएर कुहिएर नष्ट जाने चाहिँ सुनेको छु, त्यो के सही हो र?
यहाँ राम्रोसँग नभएर पनि हो त्यो, राम्रोसँग एउटा अब यताउति न्यू एडभर्टाइजमेन्ट गरेर अब उतातिर अब त्यसलाई सेलिङ गर्न लाग्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
यतैतिर कुहिरहेको छ त्यो स्याउहरू, त्यो राम्रोसँग एडभर्टाइज गरेर उता अब उता बाहिर पनि लिन सकियो होइन, अरू कन्ट्रीतिर अब जस्तै अब सिटीतिर लग्न सकियो बेच्नको लागि होइन।
हजुर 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 हजुर।
यहाँभन्दा
स्याउलाई केन्द्रित गरेर हामीले केही उद्योगहरू खोल्न सक्यौँ भने जस्तै स्याउ फ्याक्ट्रीहरू, जस्तै स्याउबाट विभिन्न प्रकारका जुसहरू बनाउन सकिन्छ, हामीले विभिन्न प्रकारका रक्सीहरू, अल्कोहलहरू बनाउन सकिन्छ। उद्योग स्थापना भयो भने मेन कुरा त्यहाँ मान्छेहरूले रोजगारी पाउने भए, हजारौँ मानिसहरू रोजगारी पाउने भए। अनि त्यसपछि हाम्रो मुगुको स्याउ नि खेर जाँदैन। अनि त्यसपछि हाम्रो जिडिपीमा नि योगदान पुग्छ। 19,000 पुगेको छ। अनि तिनीहरूको श्रम स्वीकृति लाग्नुको मेन कारण चाहिँ बेरोजगारी, आर्थिक समस्या। अब तिनीहरूले नेपालमा रोजगारी पाएनन्, आफ्नो फ्यामिलीको लागि स्वास्थ्य, शिक्षा जस्तो क्षेत्रमा खर्च गर्न पाएनन्, त्यही कारण त हो नि होइन। अब यसलाई रोक्नको लागि हामीहरूले अब विदेश पलायन नराम्रो कुरा होइन, त्यसले ठुलो मात्रामा रेमिट्यान्स भित्राउँछ जसले देशको अर्थतन्त्रमा नै मद्दत गराउँछ। तर सबै दक्ष जनशक्ति विदेश जानु चाहिँ नराम्रो होइन। कुनै कुनै जनशक्ति चाहिँ नेपालमै बस्नुपर्छ। अब विदेश जानु राम्रो नि हो तर नराम्रो नि हो। अब कतिपय मानिसहरूले विदेश गएर आफ्नो फ्यामिलीको, परिवारको जीवनस्तर सुधारेका छन् होइन, स्वास्थ्य, शिक्षा जस्तो क्षेत्रमा खर्च गर्न सजिलो भएको छ। तर उनीहरू चाहिँ कमजोर के भन्दाखेरि अहिले हाम्रो धेरै एजेन्टद्वारा ठगिने, अनि त्यहाँ विदेशमा गएर काम नपाउने, ओभरटाइम गरेको स्यालेरी नपाउने, त्यस्ता समस्याहरू नै आइरहेका छन् होइन गौरवजी? त्यसको नियन्त्रणको लागि त्यसलाई न्यून बनाउन हामीले के गर्नु पर्ला, के नीति अपनाउनु पर्ला? प्रतिशत छ योगदान र उद्योगमा चाहिँ 12.83% छ र सेवामा 62.01% छ। त्यो हेर्नु त हामीले एक्सपोर्ट भन्दा नि इम्पोर्ट धेरै गरिरहेका छौँ, थाहा छ कि नै तपाईँलाई? हामीले एक्सपोर्ट एउटा कुरा गर्छौँ भने 10वटा कुरा इम्पोर्ट गर्छौँ। हामीले सानो एउटा सियो नि इन्डियाको भरमा लगिरहेको छौँ। हाम्रो अहिले एक्सपोर्ट र इम्पोर्टको रेसियो नै 1:10 छ। त्यसको मतलब के हो भन्दाखेरि एउटा सामान हामीले कारण नै हो हाम्रो बेरोजगारीको दर बढ्दै जानु। अहिले बेरोजगारीको दर चाहिँ हाम्रो 11.4% छ। अब यस्तै पाराले हामीले त्यो बेरोजगारी दर घटाउन सकिएला र? नेपालले चाहिँ अब दीर्घकालीन सोच अनुसार बेरोजगारी दर 5%मा झार्ने भनेको छ। त्यो
अब हेरौँ, सम्भव त छ मलाई पनि जस्तो लाग्छ होइन।
हजुर हजुर
मान्छेले अब मेहनत गर्दै जानु पऱ्यो होइन। मेन कुरा त स्किल्सहरू चाहियो, स्किल नलेजहरू, अब त्यसलाई कसरी अब लैजाने भन्ने कुरामा पनि भर पर्छ होइन।
हजुर हजुर
मेन अब यो जिल्लाको अब मान्छेहरूले, मेन मान्छेहरूले होइन, त्यसमा ध्यान आकर्षण जानु पऱ्यो त्यसमा।
हजुर हजुर।
अब त्यही हो, त्यही एक्सपोर्ट इम्पोर्टहरू नै बिस्तारै अब बढ्ने गर्ने त्यही हुन्छ पछि।
जिडिपीमै संरचना कमी छ देखाउँछ कि नै त्यता? कृषिमा 25 बढी छ, उद्योगमा 12 लत्तै झर्या, फेरि सेवामा बढ्या होइन। अनि विकसशील देशमा चाहिँ क्रमशः बढ्दै गइरहेको छ, ठाडो उकालो लाग्यो होइन। त्यसकारण उद्योगहरूको कमी छ हाम्रो नेपालमा। अब जस्तै हेर्ने भने हिमाली क्षेत्रहरू छन्, हाम्रो नेपाल एउटा जडीबुटीमा धनी देश हो। औषधिहरू चाहियो भने आफै उत्पादन गर्न सकिन्छ। त्यो जडीबुटीलाई एउटा राम्रो फ्याक्ट्री निर्माण गरेर त्यो जडीबुटीबाट दर औषधिहरू हामीले औषधिहरू बनाउन सक्छौँ। त्यो औषधि बेचेर हामीले अझै औषधि आफूलाई बेचेर राखेर नि इम्पोर्ट नि गर्न सक्छौँ, बाहिर देशमा बेच्न नि सक्छौँ। अनि हाम्रो अहिले हेर्न सक्नुहुन्छ जलविद्युत क्षेत्रमा, विद्युत क्षेत्रमा हाम्रो 83,000 मेगावाट उत्पादन त्यो क्षमता रहेको छ। हाम्रो नदीनाला पानी नेपालको पानी हो। नेपाल दोस्रो जलस्रोतमा दोस्रो धनी छ। त्यसकारण नेपालले चाहे सक्यो भने एसियालाई नै बढ्दै बिजुली दिन सक्छ। हामीले त्यो बिजुली बेचेर जिडिपीमा अब हाम्रो जिडिपी बढाउन सक्छौँ। अनि हजुरलाई चाहिँ के लाग्छ नि यसमा?
यसमा हजुरले भनेको कुरा राम्रै हो होइन।
हजुर
यसमा चाहिँ मेन अब नेपालको अब मान्छेहरूले होइन राम्रोसँग यसलाई ध्यान आकर्षण गरेर यताउति अब सब ठाउँमा डेभलपमेन्ट गरेर नलेजहरू पुऱ्याएर सब ठाउँमा अब मान्छेहरूलाई होइन अब स्किल्सहरू पुऱ्याएर त्यस्तै गरेर अब यताउति होइन गरेर अब त्यसलाई अब बिस्तारै डेभलप गर्ने होइन।
हजुर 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 हजुर
जस्तै लाइक अब मेन त अघि तपाईँले भन्नुभयो होइन, अब सबभन्दा अब त्यो अब जडीबुटीहरू होइन, अब लाइक अब हुन्छ नि अब हिमाली लेक पाइन्छ, अब याक्छे गुम्बाहरू पाइन्छ, त्यो तिनीहरूबाट पनि हामीले अब जिडिपीहरू बढाउन सक्छौँ कि।
हजुर हजुर हजुर
अब मेन चाहिँ ध्यान आकर्षण जानु पऱ्यो यतातिर, अब सरकारको ध्यान आकर्षण जानु पऱ्यो, त्यहीँबाट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। अहिले चाहिँ हाम्रो सरकारले अलि राम्रो कामहरू गरिरहेको छ।
सरकारले चाहिँ अलिक राम्रो गर्नु पऱ्यो, मेन मेन रिजन्स नै त्यही हो, त्यहीँ जानु पऱ्यो होइन, फोकस जानु पऱ्यो मेन।
अहिले तपाईँ हजुर
अब यताउति त बिस्तारै भइहाल्छ यताउति।
हजुर। अहिले बेरोजगारीको मुख्य कारण चाहिँ अब उद्योगको कमी नै लाग्छ होइन। किन भन्दाखेरि अब हाम्रो जिडिपीमा नै संरचनामा कमी छ, कमजोर छ। किन भन्दाखेरि अरू विकसित देश हेर्ने हो, जस्तै अमेरिका, रसिया हेर्ने हो भने तिनीहरूको जिडिपीमा कृषि, उद्योग र सेवा क्षेत्रमा क्रमशः बढ्दै गइरहेको हुन्छ योगदान। तर हाम्रो नेपालको क्षेत्रमा भने कृषिमा 25.16% छ योगदान र उद्योगमा चाहिँ 19,000 पुगेको छ। अनि तिनीहरूको श्रम स्वीकृति लाग्नुको मेन कारण चाहिँ बेरोजगारी, आर्थिक समस्या। अब तिनीहरूले नेपालमा रोजगारी पाएनन्, आफ्नो फ्यामिलीको लागि स्वास्थ्य, शिक्षा जस्तो क्षेत्रमा खर्च गर्न पाएनन्, त्यही कारण त हो नि होइन। अब यसलाई रोक्नको लागि हामीहरूले अब विदेश पलायन नराम्रो कुरा होइन, त्यसले ठुलो मात्रामा रेमिट्यान्स भित्राउँछ जसले देशको अर्थतन्त्रमा नै मद्दत गराउँछ। तर सबै दक्ष जनशक्ति विदेश जानु चाहिँ नराम्रो होइन। कुनै कुनै जनशक्ति चाहिँ नेपालमै बस्नुपर्छ। अब विदेश जानु राम्रो नि हो तर नराम्रो नि हो। अब कतिपय मानिसहरूले विदेश गएर आफ्नो फ्यामिलीको, परिवारको जीवनस्तर सुधारेका छन् होइन। स्वास्थ्य, शिक्षा जस्तो क्षेत्रमा खर्च गर्न सजिलो भएको छ। तर उनीहरू चाहिँ कमजोर के भन्दाखेरि अहिले हाम्रो धेरै एजेन्टद्वारा ठगिने, अनि त्यहाँ विदेशमा गएर काम नपाउने, ओभरटाइम गरेको स्यालेरी नपाउने, त्यस्ता समस्याहरू नै आइरहेका छन् होइन गौरवजी? त्यसको नियन्त्रणको लागि त्यसलाई न्यून बनाउन हामीले के गर्नु पर्ला, के नीति अपनाउनु पर्ला?
अहिलेको चाहिँ मेन रिजन्स भइसकेको छ होइन।
हजुर।
अब स्पेसल्ली अब अनइम्प्लोइमेन्ट भयो होइन, त्यो कारणले पनि अब नेपालमा अब त्यो बेरोजगार कमी भयो होइन, lack of education system, lack of knowledge भयो होइन, ल्याक अफ स्किल्सहरू भयो।
हजुर हजुर हजुर
त्यही भएर नि यो अब एउटा फ्यामिली मेन चाहिँ एउटा फ्यामिली प्रब्लम नै हुनसक्छ होइन।
हजुर
त्यही भएर पनि अब मेन अब त्यो बेरोजगार नै हो, त्यो चाहिँ हरेक सेक्टरमा हामीले चाहिँ एउटा राम्रो एजुकेसन सिस्टम चाहिँ हामीले प्रोभाइड गरेपछि पछि।
हजुर। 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 बेरोजगारी हाम्रो नेपाल जस्तो विकसित देशको लागि एउटा ठुलो समस्याको रूपमा लग्न सक्छौँ। अहिले भ्रष्टाचार नि बढ्दो उसमा छ हाम्रो। अहिले अस्ति भर्खर भयो जेनजेको आन्दोलन, त्यही भ्रष्टाचार विरुद्ध हो त्यो आन्दोलन नि। भ्रष्टाचारमा अब हाम्रो 180 देशमध्ये 107औँ स्थानमा छ, 34 अङ्क ल्याएर। त्यो नि एउटा ठुलो मात्रामा भ्रष्टाचारको सङ्केत गर्छ नेपालमा। एउटा भ्रष्टाचार नै मेन कुरा हो। भ्रष्टाचार चाहिँ पहिला सुरु सबैभन्दा पहिला भ्रष्टाचारलाई चाहिँ हामीले कम गर्नुपर्छ होइन। त्यसको लागि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ अधिकार सम्पन्न बनाउनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो, नैतिक नेताहरूको निर्माण गर्नु पर्यो, नेताहरूमा नैतिकता भन्ने कुरा हुनु पर्यो। अब नैतिकता भयो भने उनीहरूले भ्रष्टाचार गर्नुभन्दा अगाडि 10 चोटि सोच्नेछन् र जनताको विकासको लागि केही कुरा सोच्नेछन् होइन। अनि त्यसै गरी हामीले स्कुल लेभलदेखि नै अब हाम्रो विद्यार्थीहरूलाई नैतिक शिक्षाहरू दिनु पर्यो। अनि त्यसपछि राम्रो, अघि तपाईँले भन्नुभयो एजुकेसन सिस्टममा नि कमी छ, हो त्यो हो, एजुकेसन सिस्टममा कमी छ। हाम्रो अहिले शिक्षा प्रणाली अलिक कमजोर हुँदै गएको छ, राम्रो टिचरहरू छैनन्। त्यसपछि स्टुडेन्टहरू नि अहिले केही नयाँ कुराहरू सिक्न त्यस्तो जान्न खोजेका छैनन्। सबैले एजुकेसन सिस्टममा नि सुधार्नु पर्यो। अनि त्यसै गरी विदेश पलायन चाहिँ रोक्नको लागि अब सरकारले रोक्न त सक्दैन, त्यो विदेश पलायन हुनु राम्रो नै हो। केही अब राम्रो नीति ल्याएर नेपालमै रोजगारीको अवसर सिर्जना गरिदिनु पर्यो र विदेश जानेहरूको लागि पनि केही उनीहरूलाई कानुनी जानकारी अनि त्यसपछि अरू केही तालिमहरू केही दिएर उनीहरूलाई सिपहरू दिएर विदेश पठाउनु पर्यो र अनि विदेश पलायन हुनेहरूको लागि राम्रो नीति ल्याएर राम्रो नीति बनाउनु पर्यो, जसकारण वैदेशिक रोजगार सुरक्षित हुनेछ। त्यसले गर्दा चाहिँ हाम्रो नेपाल अलि राम्रो होला जस्तो लाग्छ मलाई होइन।
भन्ने एउटा चाहियो।
हजुर।
एउटा नेपाललाई चाहिँ एउटा सस्टेनेबल होइन, एउटा विकसित अब को जरुरी छ एकदम।
हजुर।
जहाँ पनि भ्रष्टाचार गरेर कामै छैन होइन।
हजुर।
पछि अब त्यत्रो आन्दोलन भइसक्यो, नेताहरू चेन्ज भयो होइन। अब नयाँ नयाँ अब नेताहरू आइरहेछन्, पोलिटिसियनहरू नयाँ नयाँ आइरहेछन्।
हजुर। हजुर।
अब तिनीहरूले अब के गर्छन् कि भन्ने होइन, त्यसमा एक्सपेक्टमा छौँ हामीहरू होइन।
हजुर। हजुर।
त्यही भएर नि अब हेरौँ अब के हुन्छ अब नेपालको न्यू अब एजुकेसन सिस्टम्सहरू, अब न्यू प्लान्सहरू के छ अब पछि बिस्तारै स्लोली अब प्लानिङहरू भइरह होला होइन।
हस्। हजुर। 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 हजुर।
अब हेरौँ अब अहिलेको यङ एन्ड इनर्जेटिक अब युवाहरू बाहिर विदेश गइरहेछन् यस्तो बेरोजगारले गर्दा होइन।
हजुर। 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 ल धन्यवाद गौरवजी, हाम्रो तपाईँको किम्ती समय निकालेकोमा। ल दर्शकवृन्द, आज हामीहरूले धेरै कुरा गऱ्यौँ हाम्रो गौरव मल्लजीसँग। तपाईँहरूले नि केही किम्ती समय निकालेर हाम्रो यो पोडकास्ट सुनिरहेकोमा धेरै धेरै धन्यवाद। अनि अब हाम्रो अर्को पोडकास्टमा भेटौँला। हस्त धन्यवाद।